नमस्कार दर्शकबिन, उत्तर पूर्वी भारतका घटनाक्रम प्रस्तुत गरिने नेपाल वान सुपर न्युजमा स्वागत छ। म इन्द्र कमल जैरू। समाचारको सुरुवातमा प्रमुख हेडलाइन्सहरू। दार्जिलिङ पहाडको सोनादामा राष्ट्रपति प्रणब मुखर्जीको साथमा रहेको सुरक्षा गार्ड सवार गाडी दुर्घटनाको शिकार, 5 सुरक्षा जवान घाइते, एक गम्भीर। आसामको गुवाहाटीमा लगातारको वर्षाले खसेको पहिरोमा परी दुईजनाको मृत्यु। वर्षाले पहाडका कैयौं स्थानमा पहिरोको जोखिम। र राज्यमा कार्यरत कर्मचारी र अवकाश प्राप्त कर्मचारीका लागि त्रिपुरा सरकारद्वारा 4% महँगी भत्ताको घोषणा, जुलाईबाट महँगी भत्ता पाइने। समाचार अब विस्तारमा। राष्ट्रपति प्रणब मुखर्जीको साथमा रहेको सुरक्षा गार्ड सवार गाडी शुक्रबार दुर्घटनाग्रस्त भएको छ। राष्ट्रपति प्रणब मुखर्जी 4 दिने दार्जिलिङ भ्रमण सकेर फर्किने क्रममा शुक्रबार दार्जिलिङ पहाडको सोनादामा गाडी दुर्घटनाग्रस्त भएको हो। राष्ट्रपति प्रणब मुखर्जीको गाडीसँगै पश्चिम बङ्गालकी मुख्यमन्त्री ममता ब्यानर्जी सहितको सुरक्षा टोली पनि रहेको थियो। दुर्घटनामा परी 5 जना सुरक्षा जवान घाइते भएका छन्। यसै खबरमा तयार गरिएको हेर्नुहोस् यो रिपोर्ट। राष्ट्रपतिको सुरक्षा टोली दुर्घटनाको शिकार, सोनादामा भएको दुर्घटनामा 5 जना घाइते। राष्ट्रपति प्रणब मुखर्जी 4 दिने दार्जिलिङ भ्रमण सकेर फर्किने क्रममा शुक्रबार दार्जिलिङ पहाडको सोनादामा गाडी दुर्घटनाग्रस्त भएको हो। राष्ट्रपति प्रणब मुखर्जीको गाडीसँगै पश्चिम बङ्गालकी मुख्यमन्त्री ममता ब्यानर्जी सहितको सुरक्षा टोली पनि रहेको थियो। दुर्घटनामा परी 5 जना सुरक्षा जवान घाइते भएको जनाइएको छ। घाइतेमध्ये एकजनाको अवस्था चिन्ताजनक रहेको छ। घुमाउरो मोड र सडकमा घना कुहिरो भएका बेला गाडी दुर्घटनामा परेको हो। स्रोतका अनुसार सुरक्षा जवान सवार गाडी सडकभन्दा 150 फिट गहिराईमा झरेर रुखमा ठोकिएको थियो। दुर्घटनामा एक जवानको आँखामा र एकको टाउकोमा चोट लागेको बताइएको छ। घटना लगत्तै घाइते जवानहरूलाई अस्पतालमा पुर्याइएको थियो। यद्यपि दुर्घटना खरसाङ नजिक भए पनि उपचारको राम्रो व्यवस्था नहुँदा घाइते जवानहरूलाई खरसाङ अस्पतालमा प्राथमिक उपचारपछि थप उपचारका लागि सिलिगुडी सदर अस्पताल पुर्याइएको थियो। 4 दिने भ्रमणपछि आज राष्ट्रपति प्रणब मुखर्जीसहित पश्चिम बङ्गालकी मुख्यमन्त्री ममता ब्यानर्जी र राज्यपाल दार्जिलिङबाट फिर्ता भएका हुन्। दार्जिलिङमा पश्चिम बङ्गाल सरकारले राष्ट्रपति प्रणब मुखर्जीको स्वागतका लागि कार्यक्रम आयोजना गरेको थियो। नेपाल वानका लागि दार्जिलिङबाट कायस अन्सारीको रिपोर्ट। सक्रिय मनसुनका कारण लगातार भइरहेको वर्षाले गर्दा आसाममा पहिरो खस्दा दुईजनाको मृत्यु भएको छ। वर्षा हुने र रोकिने क्रम जारी रहेका बेला गुवाहाटीमा भीषण पहिरो खस्दा दुईजनाको मृत्यु भएको अधिकारीहरूले जनाएका छन्। गन्धीबस्ती क्षेत्र नजिक दक्षिण सरानियामा ढुङ्गामुढा एक घरमा खस्दा 12 वर्षीय नूरजहाँ बेगमको ज्यान गएको छ। सोही क्षेत्रमा गएको अर्को पहिरोका कारण मणिकचन्द्र रभाको पनि मृत्यु भएको स्थानीयहरूले बताएका छन्। यसै खबरमा प्रस्तुत छ यो रिपोर्ट। गुवाहाटीमा भीषण पहिरोले बेहाल, पहिरोले एकै गाउँका दुईजनाको मृत्यु। सक्रिय मनसुनका कारण लगातार भइरहेको वर्षाले गर्दा आसाममा पहिरो खस्दा दुईजनाको मृत्यु भएको छ। वर्षा हुने र रोकिने क्रम जारी रहेका बेला गुवाहाटीमा भीषण पहिरो खस्दा दुईजनाको मृत्यु भएको अधिकारीहरूले जनाएका छन्। गन्धीबस्ती क्षेत्र नजिक दक्षिण सरानियामा ढुङ्गामुढा एक घरमा खस्दा 12 वर्षीय नूरजहाँ बेगमको ज्यान गएको छ। सोही क्षेत्रमा गएको अर्को पहिरोका कारण मणिकचन्द्र रभाको पनि मृत्यु भएको बताइएको हो। पहाडबाट खसेको पहिरोमा च्यापिएपछि मणिकचन्द्र रभाको मृत्यु भएको हो। उनी स्थानीय मन्दिरमा पुजारी थिए। लगातारको वर्षाका कारण विभिन्न पहाडी क्षेत्रहरूमा पहिरोको जोखिम हुने गर्दछ। पहिरोका घटना बढ्न थालेपछि स्थानीय प्रशासनले नुनमती पहाडका 3 परिवारलाई तुरुन्तै घर छाडेर अन्यत्र सर्न आग्रह गरेको छ। विभिन्न स्थानमा प्रहरी र एनडीआरएफको टोली राहत उद्धार कार्यमा खटिएको छ। वर्षाका कारण पहिरोको जोखिम बढेपछि राज्यको भूमि संरक्षण विभागले पहिरो जोखिमयुक्त क्षेत्रको पहिचान गरी स्थानीयहरूलाई सार्ने पहल गरिरहेको कामरूप महानगरका उपायुक्त एम आङमथुले जानकारी दिनुभएको छ। गुवाहाटी सहरमा कुल मिलाएर 18 पहाड रहेका छन्, जहाँ कुल 4 लाख मानिसहरू बसोबास गर्ने गर्छन्। तर पछिल्लो समय सक्रिय मनसुनका कारण पहाडबाट पहिरो खस्ने जोखिम बढेका कारण त्यहाँ बसोबास गर्ने मानिसहरू त्रासमा छन्। त्यही राज्यमा लगातार भइरहेको वर्षाका कारण अधिकांश जिल्ला जलमग्न हुँदा 1,22,000 मानिसहरू प्रभावित भएका छन्। गुवाहाटीबाट ब्युरो रिपोर्ट, नेपाल वान। त्रिपुरा सरकारले मन्त्री परिषदमा निर्णय गरी सरकारी कर्मचारीहरूको मुहारमा मुस्कान ल्याइदिएको छ। राज्य सरकार आफू मातहतका कर्मचारीहरूलाई महँगी भत्ता दिने निर्णय पुगेको छ। बिहिबार गरिएको संयुक्त पत्रकार सम्मेलनमा अर्थमन्त्री भानुलाल शाहले त्रिपुरा सरकारले राज्यका कार्यरत कर्मचारी र अवकाश प्राप्त कर्मचारीका लागि 4% झिनो महँगी भत्ताको घोषणा गरेको बताउनुभयो। त्यही शिक्षा मन्त्री तपन चक्रवर्तीले शिक्षा विभागमा 5456 पदपूर्ति छिट्टै गर्ने बताउनु भएको छ। यसै खबरमा तयार गरिएको हेर्नुहोस् यो रिपोर्ट। त्रिपुरामा कर्मचारीलाई खुसीको खबर, राज्य सरकार 4% महँगी भत्ता दिने। त्रिपुरा सरकारले मन्त्री परिषदमा निर्णय गरी सरकारी कर्मचारीहरूको मुहारमा मुस्कान ल्याएको छ। राज्य सरकारले आफू मातहतका कर्मचारीहरूलाई महँगी भत्ता दिने निर्णय गरेको छ। त्रिपुरा सरकारले राज्यका कार्यरत कर्मचारी र अवकाश प्राप्त कर्मचारीका लागि 4%को झिनो महँगी भत्ताको घोषणा गरेको छ। पत्रकार सम्मेलनमा सम्बोधन गर्दै त्रिपुराका अर्थमन्त्री भानुलाल शाहले मन्त्री परिषद बैठकले राज्य सरकारका कर्मचारीहरूका लागि महँगी भत्ता दिने निर्णय गरेको जानकारी दिनुभयो। समारोहमा बोल्दै मन्त्री शाहले स्थायी कर्मचारी र अवकाश प्राप्त कर्मचारीहरूले आफ्नो तलबको 4% महँगी भत्ता पाउने र करारमा काम गर्ने कर्मचारीहरूले आफ्नो तलबभन्दा बढेर तलब पाउने बताउनुभयो। यसअघि राज्य सरकारले आफ्ना कर्मचारीहरूलाई तलब खुवाउन 134 करोड 40 लाख रकम आवश्यक थियो, तर अहिले आएर राज्य सरकारले 4% महँगी भत्ता दिने निर्णय गरेको छ। राज्य सरकारले गरेको निर्णय बमोजिम आगामी जुलाई महिनाबाट कर्मचारीहरूले महँगी भत्ता पाउने जनाइएको छ। हिजो गरिएको संयुक्त पत्रकार सम्मेलनमा बोल्दै शिक्षा मन्त्री तपन चक्रवर्तीले माध्यमिक तह, स्नातक र स्नातकोत्तर तहमा राज्यमा शिक्षा विभागमा जागिरका लागि 5456 पद रिक्त रहेको बताउनुभयो। उहाँले बिहिबारै बसेको मन्त्री परिषद बैठकले ती पदहरूमा टिइटी परीक्षा उत्तीर्ण गरेका आवेदकबाट छिट्टै पदपूर्ति गर्ने निर्णय गरेको जानकारी दिनुभयो। त्रिपुराबाट ब्युरो रिपोर्ट, नेपाल वान। किसानहरूको कडा मेहनतले उत्तर पूर्वीको अर्को राज्य मणिपुर पनि छिट्टै जैविक खेती गर्ने राज्य हुने भएको छ। राज्यको 91% बागवानी खेतीका लागि प्रसिद्ध मणिपुरमा 30,000 कृषकहरूले जैविक खेती गर्न सुरु गरेपछि राज्य जैविक खेतीमा परिवर्तन हुने निश्चित देखिएको छ। केन्द्रीय कृषि तथा कृषक कल्याण मन्त्रालय अन्तर्गतको उत्तर पूर्वी राज्यमा जैविक खेती अभियानका लागि गठित मणिपुर अर्ग्यानिक मिसन एजेन्सीले मणिपुर सरकारको बागवानी एवं भूमि संरक्षण विभागको सहयोगमा जैविक खेतीको पहल सुरु भएको छ। यसै खबरमा तयार गरिएको हेर्नुहोस् यो रिपोर्ट। जैविक कृषिमा मणिपुरको पाइला, 6 जिल्लामा जैविक खेतीको अभियान। कृषकहरूको कडा मेहनतले अब उत्तर पूर्वीको अर्को राज्य मणिपुर पनि छिट्टै जैविक खेती गर्ने राज्य हुने भएको छ। राज्यको 91% बागवानी खेतीका लागि प्रसिद्ध मणिपुरमा 30,000 कृषकहरूले जैविक खेती गर्न सुरु गरेपछि राज्य जैविक खेतीमा परिवर्तन हुने निश्चित देखिएको छ। 2016 को अन्त्यभन्दा पहिले 6वटा जैविक खेती उत्पादक कम्पनीहरू 500 कृषकहरूसहित राज्यमा जैविक खेती गर्न जाँदैछन्। कम्पनीहरूले उचित स्थानको चयन गरेर जैविक सुन्तला, कागती, भुइँकटर, बेसार, अदुवा, सुगन्धित राजा खुर्सानीको उत्पादन गर्नेछन्। केन्द्रीय कृषि तथा कृषक कल्याण मन्त्रालय अन्तर्गतको उत्तर पूर्वी राज्यमा जैविक खेती अभियानका लागि गठित मणिपुर अर्ग्यानिक मिसन एजेन्सीले मणिपुर सरकारको बागवानी एवं भूमि संरक्षण विभागको सहयोगमा जैविक खेतीका लागि महत्त्वपूर्ण भूमिका निर्वाह गर्नेछ। जैविक खेती अभियान योजना अन्तर्गत मणिपुरका 6 जिल्लाका 3000 हेक्टर भूमिमा जैविक खेती गरिनेछ। आलु र सुगन्धित राजा खुर्सानीको उत्पादनका लागि प्रसिद्ध उखरुल जिल्लाको सरीराखोङ गाउँमा भूमि अनुगमनका क्रममा पुगेका सहकृषि अधिकारी एल जेबिट सिंहले जैविक खेतीका लागि राज्यका 6 जिल्ला चयन गरिएको खुलासा गर्नुभयो। उहाँले ती जिल्लाहरूमा पहिलेदेखि नै स्वतः जैविक खेती भइरहेको भन्दै ती जिल्लाहरूले सहजै जैविक मान्यता पाउन सक्ने बताउनु भएको छ। जैविक खेतीको सुरुवातमा खेती उत्पादन सामग्री हस्तान्तरण गर्ने र त्यसपछि मणिपुर सरकारको बागवानी एवं भूमि संरक्षण विभाग राज्यका कृषकहरूलाई प्राविधिक ज्ञान र उनीहरूलाई आइपर्ने समस्या निवारण गर्न काम गर्ने जनाइएको छ। उखरुलको कृषि भूमिको अनुगमनपछि कृषकहरूलाई जैविक कीटनाशक हस्तान्तरण गर्दै अधिकारीहरूले गाउँका अरू किसानहरूलाई पनि सिकाउन सकुन् भन्ने सोचका साथ 5 कृषक अगुवाहरूलाई कीटनाशक औषधिको प्रयोग कसरी गर्ने भन्ने सम्बन्धमा तालिम समेत दिएका छन्। मणिपुरबाट ब्युरो रिपोर्ट, नेपाल वान। अब यति बेला भारतीय मिडियामा के के खबरहरू प्रमुख रहेका छन् हेर्नुहोस्। दैनिक जागरणको खबर, आतंकी बुरहान वानी पाकिस्तानको शहीद घोषणा, कालो दिवस मनाउने। द हिन्दूको खबर, दक्षिण कोरियाका प्रधानमन्त्रीमाथि अन्डा र पानीका बोतल प्रहार। टाइम्स अफ इन्डियाको खबर, अफगानिस्तानमा सुरक्षा बलद्वारा एकै दिन 62 आतंकीहरू मारिए। हिन्दुस्तान टाइम्सको खबर, पाकिस्तानले आतंकीलाई सहयोग गर्ने गरेको अफगान पूर्व खुफिया प्रमुखको खुलासा। बीबीसी हिन्दीको खबर, फ्रान्सको निसमा भएको आतंकी आक्रमणमा 84 जनाको मृत्यु।
हौस् त, नेपाल वान सुपर न्युज अहिलेलाई यहीँ सकिन्छ। मलाई आज्ञा दिनुहोस्। तपाईँहरूको लागि भने प्रस्तुत छ नेपाल वान समाचार। नमस्कार।